नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। लैङ्गिक समानता र महिला हिंसाको विरुद्धमा हामी अनवरत रूपमा आवाज उठाइरहेका छौँ र हाम्रो आवाजप्रति यहाँहरूको जुन सद्भाव छ त्यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै सन्दर्भमा आज एउटा महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण यस अर्थमा कि यदि विश्वकै मानचित्रमा हेर्ने हो भने प्राकृतिक विपदले नेपाल पनि अग्रपङ्क्तिमा आउने गर्छ र यो सन्दर्भमा बेला बेलामा चर्चा पनि हुने गर्दछ। तर यसैसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण तर चर्चामा नआउने विषयका बारेमा अथवा भनौँ चर्चामा कम आउने विषयका बारेमा आज हामी आवाज उठाउन थालेका छौँ। विषय हो कुनै पनि प्राकृतिक विपद र यसले विशेष गरी महिलाहरूलाई कस्तो असर गर्दछ भन्ने विषयमा आज हामी चर्चा गर्न लागेका छौँ। र हामी सबैलाई थाहा छ कि प्राकृतिक विपदको हरेक मानिसमा उस्तै गरिकन असर पर्छ भन्ने बुझिन्छ, तर यदि हामीले अध्ययन र व्यवहारलाई हेर्ने हो भने यसले महिलालाई असमान र अलि फरक किसिमको व्यवहार अथवा भनौँ असर चाहिँ गरिरहेको हुन्छ। त्यसैले यो सन्दर्भ कति गहिरो छ, यसलाई समाधान गर्नको निम्ति हाम्रा के कस्ता प्रयासहरू छन् र आगामी दिनको बाटो कस्तो हुनुपर्दछ भन्ने विषयमा आज हामी छलफल गर्न लागिरहेका छौँ र यससँग सम्बन्धित विज्ञहरू र यसलाई फरक पार्नको निम्ति लागि परिरहनु भएको व्यक्तित्वहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, आजको यो कार्यक्रम हामी सुरु गरौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, नमस्कार।
सबैभन्दा पहिला म यहाँबाट नै कुराकानी सुरु गर्न चाहन्छु। जस्तो ज्वालाजी, तपाईँ यो विषयमा धेरै लामो समयदेखि कार्यरत हुनुहुन्छ र एउटा एकाडेमिक हिसाबले पनि त्यो विषयलाई अगाडि लानको निम्ति अहिले तपाईँको अध्ययन पनि जारी नै छ। यो हिसाबले आज हामीले गर्दै गरेको कुराकानी जस्तो विपद, प्राकृतिक विपद भन्दै गर्दाखेरि सबैलाई उस्तै त हो नि भन्ने सामान्यतया बुझाइ छ। भने आज हामी के चर्चा गरिरहेछौँ भन्दाखेरि होइन, महिलालाई चाहिँ अलिक फरक हुन्छ है यसको असर भन्ने विषय चर्चा गर्दै गर्दा तपाईँले यो अन्तर सम्बन्धतालाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, अघि यहाँले पनि भनिसक्नुभयो के अरे विपदले चाहिँ सबैलाई समान रूपले नै असर गरेको हुन्छ, तर यसको प्रभाव भनेको फरक हुन्छ। यसको प्रभाव चाहिँ व्यक्ति, समुदाय र परिवारहरूमा चाहिँ विभिन्न फरक प्रभाव परेको हुन्छ। जस्तै त्यो चाहिँ व्यक्तिमा भएको चाहिँ उत्थानशीलता, अनुकूलनको क्षमता र सङ्कटासन्नको अवस्थामा पर्दछ। जस्तै अहिले वर्तमान अवस्थामा हेऱ्यो भने यो विभिन्न सामाजिक, सांस्कृतिक, राजनीतिक रूपमा चाहिँ हरेक व्यक्ति र सङ्कटासन्न वर्गको चाहिँ पहुँच चाहिँ असमान रूपले हुन्छ। त्यसले गर्दाखेरि यी वर्गहरू चाहिँ बढी चाहिँ लाई चाहिँ प्रभाव परेको हुन्छ, जोखिममा भएका छन्। जस्तै तपाईँले नेपालकै चिजमा हेऱ्यो भने पनि हामीले विगतमा नेपालका मात्रै विपदले मात्रै होइन, 72 सालको चाहिँ भूकम्प हेर्नुहोस्, यो अस्ति भर्खर गएको पश्चिम रुकुमको चाहिँ पश्चिम रुकुम र जाजरकोटमा गएका भूकम्पको कुरा गऱ्यो भने पनि के अरे नेपाल त्यो 72 सालमा गएको भूकम्पमा चाहिँ टोटल मृत्यु हुनेको सङ्ख्यामध्ये चाहिँ 57% चाहिँ महिलाहरू रहेका छन्। र अहिले रुकुम र जाजरकोटकोमा हेर्नुभयो भने पनि 157 जनामा चाहिँ 79 जना महिला र बालबालिकाहरू छन्। यसैबाट पनि प्रश्न हुन्छ, यदि नेपालको मात्रै कुरा नगरौँ, यो इन्डियन ओसियन सुनामीको कुरा गरौँ, गुजरातको भूकम्पको कुरा गरौँ, पाकिस्तानमा भएका बाढीको कुराहरू गरौँ, होइन, हिटीमा भएका भूकम्पको कुरा गरौँ, सबैले चाहिँ सबैभन्दा बढी महिला र बालबालिकाहरूलाई त असर गरिरहेको हुन्छ।
कीर्तिजी, तपाईँ त यो विषयमा एउटा विज्ञको रूपमा पनि हुनुहुन्छ र अब अन्तर्राष्ट्रिय रूपमा नै यो विषयलाई एउटा अध्ययन गर्दै नेपालमा जनचेतना जगाउने कुरादेखि लिएर नीति निर्माणमा पनि यो कुरा कसरी हामी फरक गर्न सक्छौँ भनेर लागि परिराख्नु भएको छ। त्यो अर्थमा चाहिँ अब एउटा सानो मैले अध्ययन हेरेको थिएँ कि विभिन्न 38वटा गैर सरकारी सङ्घ संस्थाहरूले यो विषयमा अध्ययन गरेका रहेछन् अन्तर्राष्ट्रिय। त्यसले के रिपोर्ट अगाडि ल्याएको छ भन्दाखेरि सामान्य अवस्थामा महिलामाथि हिंसा त हुन्छ, रिपोर्टले भन्छ 3मा 1 भन्छ, जुन तपाईँ हामी त मान्दैनौँ, 3मा 3 नै भनिरहेछौँ होइन, तर 3मा 1 त्यसलाई मान्ने हो भने जति सामान्य अवस्थामा जुन महिलामाथि हिंसा छ, विपदको बेलामा त्यो 70% हुन जाने रहेछ, भनेको 30बाट 70 पुग्ने रहेछ। र हामीले पनि विगतको दिनमा कोरोना कालमै पनि हामीले हेऱ्यौँ नि कि सबैजना घरमा जब सुरक्षित किसिमले बस भन्ने कुरा आयो, त्यसपछि अचानक महिलामाथि हिंसाका घटनाहरू बढेको अन्तर्राष्ट्रिय रूपमै देखियो। छिमेकी राष्ट्रको कुरा गर्ने हो भने त चिनमा त यो कुराले गर्दाखेरि सम्बन्ध विच्छेदको सङ्ख्या पनि बढेको भन्ने रिपोर्ट पनि हामीले पढ्यौँ। भन्दाखेरि सबैभन्दा पहिला त यो मुद्दालाई कसरी विश्लेषण गर्नुहुन्छ?
त्यसै पनि अब सामान्य अवस्थामा पनि महिला र बालिकाहरू विभिन्न खालको हिंसाको जोखिममा भएकै हुन्छ र जुन बेलामा विपद आउँछ त्यो अवस्थामा चाहिँ अझ बढी जोखिममा हुन्छ। त्यसको चाहिँ विभिन्न कारणहरू छन् होइन। जस्तो उदाहरणको लागि विपदको अवस्थामा चाहिँ एउटा चाहिँ हाम्रो प्रणालीहरूले चाहिँ संरचनाहरूले चाहिँ काम गर्दैन होइन। त्यो कारणले गर्दाखेरि पनि कुनै पनि खालको महिलाहरू चाहिँ अझ बढी जोखिममा हुन्छ, किनभने केही परेको खण्डमा चाहिँ रिपोर्ट गर्ने संरचनाहरू नै भत्किएको हुन्छ। भने अर्को कुरा चाहिँ त्यो जोखिम यो विपदको समयमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ महिला र बालिकाहरूलाई चाहिँ अब कतिपय अवस्थामा उनीहरूको घरबार होइन अथवा यो पानीको यो सबै संरचनाहरू भत्किएको अवस्थामा चाहिँ उहाँहरूको मोबिलिटी पनि पानी लिन जानुपर्ने हुन्छ होइन। त्यो सब अवस्थामा पनि उहाँहरूले अनि अर्को कुरा चाहिँ अब विभिन्न आश्रयस्थलहरू बनाएको हुन्छ तर त्यसमा चाहिँ प्राइभेसीहरू हुँदैन। जस्तो उदाहरणको लागि स्नानस्थलहरू होइन, शौचालयहरूमा प्राइभेसी हुँदैन। अर्को कुरा भनेको चाहिँ एकदम अँध्यारो लाइट, इनफ लाइटहरू पनि नहुँदाखेरि त्यस्तो खालको सबै खालको घटनाले चाहिँ उहाँहरूको जोखिमतालाई चाहिँ अझ बढाइदिन्छ होइन। र अनि कतिपय अवस्थामा चाहिँ अलिकति इकोनोमिक क्राइसिसहरू होइन, फुड इन्सेक्युरिटीको क्राइसिसहरू हुँदाखेरि चाहिँ जुन चाहिँ पुरुषहरू चाहिँ यो कार्यमा संलग्न घरकै लागिरहनु भएको छ उहाँहरूमा पनि अलिक बढी स्ट्रेसहरू, एन्जाइटीहरू हुने भइसकेपछि उहाँहरूले त्यस्तो खालका स्ट्रेसहरू पनि धेरै हदसम्म चाहिँ घरमै आफ्नो परिवारमा आफ्नो श्रीमतीलाई, आफ्नो घरको महिला बालिकाहरूलाई चाहिँ त्यस्तो खालको स्ट्रेसहरू चाहिँ उहाँहरूले भाइलेन्सको रूपमा चाहिँ होइन, इमोसनल भाइलेन्स, फिजिकल भाइलेन्सको रूपमा पनि प्रयोग गरेको देखिन्छ भने अर्को भनेको चाहिँ जस्तो उदाहरणको लागि राहत वितरणको कुराहरू आउँछ होइन। अब यो फुड इन्सेक्युरिटी हुँदाखेरि राहत वितरणको अवस्थामा पनि कतिपय विभिन्न ग्लोबली हेर्नुहुन्छ भने अथवा नेपालमै भएका विभिन्न यो राहत वितरण कार्यमा पनि कतिपय अवस्थामा चाहिँ महिला बालबालिकाहरूले चाहिँ त्यस्ता खालका हिंसाहरू, किनभने त्यसमा शक्ति संरचनाको कुरा हुन्छ होइन, जसले चाहिँ राहत वितरण गरिरहेको व्यक्ति अथवा संस्थाका मान्छेहरू चाहिँ बढी शक्तिशाली हुन्छ अनि त्यो अवस्थामा चाहिँ उहाँले त्यो राहत पाउनको लागि पनि एक किसिमको हिंसाहरू अथवा सर्टेन कम्प्रोमाइजहरू गर्नुपर्ने हुन्छ आफ्नो सुरक्षाको हिसाबले पनि।
एकदम
सो त्यही कारणले सामान्य अवस्थामा पनि अलरेडी महिलाहरू बालिकाहरू जोखिममै छ, तर यो विपदको स्थितिमा चाहिँ उहाँहरूलाई
विशेष अवस्थामा अझ बढी
अझ बढी जोखिममा
एक्ज्याक्टली
थपिने कुरा
छ।
हजुर।
देखिरहेछौँ।
अनि अर्को कुरा चाहिँ हजुर
जस्तो यहीँनिर हजुर म एउटा तथ्याङ्क पनि भनिहालौँ। जस्तो हाम्रो जुन 72 सालको भूकम्पको कुरा छ नि, त्यति बेला हेर्दाखेरि यो मृत्यु हुनेमा पनि महिलाहरूको सङ्ख्या चाहिँ बढी रहेछ।
हो हो हो
अनि प्रभावित किशोरीहरूमा पनि 20 लाख महिला र किशोरीको सङ्ख्या छ भने गर्भवती महिला, किनभने विशेष अवस्थाको कुरामा विशेष निडको कुरामा उठाउँदै गर्दाखेरि गर्भवती महिलाको सङ्ख्या पनि 1,26,000को हाराहारीमा रहेको तथ्याङ्क छ।
हो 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 हो
अनि दुःखलाग्दो तथ्याङ्क के छ भन्दाखेरि महिला मैत्री शौचालय नभएको शिविर चाहिँ नि 73% त्यति बेला त्यो रहेछ।
हो एकदम एकदम
त्यसपछि अर्को कुरा यो महिलाहरूको निम्ति सुरक्षित स्थान, छुट्टै सुरक्षित स्थान कति हामीले बनायौँ भन्दाखेरि जम्मा 11% मात्रै सुरक्षित स्थान बनेको अवस्था रहेछ भने त्यो दौरानमा मात्रै 12,000देखि 20,000सम्म चेलीबेटी अथवा मानव बेचबिखनको चाहिँ वृद्धि भएको, जबकि सामान्य अवस्थामा हामीले 3 देखि 5 हजार भनिरहेछौँ।
यस हो एकदम एकदमै एकदम हो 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 हो
यो युएन वुमनको तथ्याङ्क हो होइन। 3 देखि 5 हजार भनेको बेलामा त्यति बेला चाहिँ ह्वात्तै बढेर 20,000सम्म किशोरी र बालिकाहरूको ओसार पसार भएको कुराहरू चाहिँ यो आधिकारिक तथ्याङ्कले नै बोलिरहेछ भन्दाखेरि।
हो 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 हो। म एउटा साधारण उदाहरण दिनु खोज्दाखेरि पनि जस्तो उदाहरणको लागि चाहिँ यो कुनै पनि विपद भयो, अब कोभिडकै कुरा इक्जाम्पल लिनुहोस् अथवा भुइँचालोकै अवस्थामा लिँदाखेरि यो हामी अस्थायी शिविरहरूमा आश्रयस्थलहरूमा बस्छौँ अनि त्यो बेलामा चाहिँ एकदमै धेरै ओभर पपुलेटेड होइन, त्यो एउटै रुममा चाहिँ धेरैजना बस्नुपर्ने, प्राइभेसी नहुने र त्यो बेलामा पनि हामीले विभिन्न अध्ययनले के देखाउँछ त्यो अवस्थामा पनि बालिका तथा महिलाहरूले चाहिँ त्यस्तो खालको विभिन्न खालको असुरक्षित छुवाईहरू अथवा विभिन्न टिका टिप्पणीहरू सुन्ने गरेको कुराहरू चाहिँ सुन्नमा आउँछ।
हो हो।
भनेपछि यो पर्टिकुलर यो सिचुएसनले नै कस्तो खालको वातावरण बनाइदिन्छ भने जसले गर्दाखेरि चाहिँ महिला र बालिकालाई चाहिँ अझ बढी जोखिममा बनाइदिन्छ।
फेरि अर्को कुरा यही हामीले 72 सालको भूकम्पको बेला हामीले रिपोर्टिङ गर्ने दौरानमा पनि हामीले नै तथ्य फेला पारेका कुराहरूमा केसम्म देखियो भन्दाखेरि हामीलाई अप्ठ्यारो पर्दाखेरि त्यो खुला शिविर छ, हामी टाढा गएर बसेका छौँ, त्यति बेला कसलाई रिपोर्ट गर्ने भन्दा सुरक्षा संयन्त्रमा गएर मलाई अप्ठ्यारो भयो भन्ने।
हो हो
तर कति यस्ता व्यक्ति पनि हामीले भेट्यौँ जहाँ चाहिँ नि सुरक्षा संयन्त्रबाट नै त्यो अप्ठ्यारो काम पनि भएको छ र त्यो कुरालाई लिएर हामी फेरि सम्बन्धित निकायमा पनि गएको थियौँ।
एकदमै एकदम हो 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 हो
तपाईँले देख्नुभयो भने साधारण अवस्थामा महिलाहरूलाई चाहिँ के अरे रेप भइरहेको छ र होइन विपदको अवस्थामा चाहिँ झनै बढी चाहिँ हुन सक्ने सम्भावना अझ बढी आइछ।
हो
र क्वारेन्टाइनको कोभिडको टाइममा क्वारेन्टाइनमा बस्दाखेरि नै एउटा महिलालाई चाहिँ अस्थायी शिविरमा बस्दाखेरि चुकुल नभएको कारणले गर्दा उसलाई रेप भएको अवस्था छ।
हो
र मलाई चाहिँ के लाग्छ भने यस्तोमा चाहिँ हामीले चाहिँ यो प्रतिकारी योजनाहरूमा नै महिलाहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ स्थानीय तहबाट नै समावेश गरिनुपर्छ।
यो लैङ्गिक विज्ञ भएको नाताले हामीले के भन्नुहोस् भन्दाखेरि जस्तो आज हामीले जुन महिलामाथि बढी जोखिम हुन्छ है भनेर कुरा गरिरहेछौँ नि, त्यसलाई सायद दुईवटा भागमा चाहिँ बाँड्नुपर्छ होला।
हजुर
एउटा त महिलाको विशेष आवश्यकताहरू, प्राकृतिक आवश्यकताको कारणले गर्दा, अर्को चाहिँ नि समाजले बनाएका मूल्य र मान्यताको कारणले गर्दा भन्दा यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। हामीले चाहिँ के सोच्छौँ भने विपदले प्रभाव पार्यो भन्दा कसलाई प्रभाव पार्यो त महिला र पुरुष, त्यतिसम्म पनि हामी लिमिटमा बस्छौँ। तर विपदले गर्दाखेरि पार्ने प्रभावहरू महिलाको इस्युलाई पनि हामीले अनप्याक गरेर हेर्नु पर्यो। त्यहाँ चाहिँ एकल महिला, सुत्केरी महिला, अपाङ्गता भएका महिला, दलित महिला, होइन, दुर्गम जाजरकोटमा रहेका महिला, होइन, यो सबै चिजमा चाहिँ हामीले बसेर के लाएर हेर्नुपर्छ। र त्यसको सट्टामा चाहिँ अपाङ्गता भएका व्यक्ति पनि डिफ्रेन्ट क्याटेगोरी छन्, होइन।
हो।
त्यहाँ अरू के पूर्व सूचना प्रणाली गर्दाखेरि चाहिँ सूचनादेखि सुन्न नसक्ने व्यक्तिले, देख्न नसक्ने व्यक्तिले त त्यो चाहिँ इभ्याकुएसनमा त जान सक्दैन।
सक्दैन।
त्यस्तै गरी त अल्पसङ्ख्यक महिलाहरू, सीमान्तकृत महिलाहरू र अहिले LGBTIQ प्लसकै कुरा गर्दाखेरि पनि उहाँहरू धेरै आश्रयस्थलमा चाहिँ उहाँको चाहिँ गोपनीयताको अभावको कारणले गर्दाखेरि पनि उहाँहरूले जुन प्राप्त गर्ने सेवा र सुविधाहरू पाउनु भएको छैन।
जस्तो यहाँनिर एउटा कुरा, अपाङ्गता भएका व्यक्तिहरूसँग के काम गरेको अनुभवको आधारमा उहाँहरूको भनाइ के छ भन्दाखेरि, जस्तो हामीले अहिले पूर्व सूचना दिने भन्ने कुरा अगाडि ल्यायौँ, त्यो धेरै संसारभरि प्रभावकारी छ, हाम्रोमा पनि केही अर्थमा त्यसले राम्रै काम गरेको छ।
हजुर
तर समस्या के भयो भन्दाखेरि यदि हामीले घन्टी नै बजाउने हो, बेल नै दिने हो भने पनि जसले कान सुन्न सक्नुहुन्न उहाँले कसरी सुन्नुहुन्छ, मतलब कसरी थाहा पाउनुहुन्छ?
हजुर
ल कान त सुन्नुभयो तर उहाँ दौडेर जान सक्ने अवस्था छैन, उहाँको डिसेबिलिटी खुट्टासँग रिलेटेड छ भने त, सम्बन्धित छ भने त उहाँले दौडेर जान सक्नुहुन्न भन्दाखेरि जसले आँखा देख्नुहुन्न उहाँको निम्ति आएको एसएमएसको त अर्थ हुँदैन।
हजुर जान सक्नुहुन्न। हजुर
त्यहीँनिर हामी साक्षरता र निरक्षरताको कुराहरू जोड्न सक्छौँ, अथवा दौडेर गएर फेरि कहाँ जाने त भन्ने कुरा पनि ठुलो सवाल छ।
हजुर हजुर
भन्दाखेरि यो अपाङ्गता भन्ने क्षेत्रलाई त हामीले खासै छुन सकेकै छैनौँ नि अहिले त, होइन?
हजुर हजुर हजुर। त्यही भएर अहिले विपदको जोखिमको अहिले नेपालमा भइरहेका जति पनि विपदको कुराहरू नै हेरौँ, होइन, म नै त्यो पूर्वी पश्चिम रुकुममा पनि गएर चाहिँ यो द्रुत लैङ्गिक विश्लेषण विपदपछि गएर गर्न गएको थिएँ।
कस्तो लाग्छ हजुर?
त्यहाँ जाँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूमा त्यो सेवा र सुविधाहरूको सबभन्दा बढी गुनासो नै त्यही थियो। किन त्यो सेवा र सुविधा उनीहरूको पहुँचै छैन। उनीहरू जुन ठाउँमा चाहिँ पालिकामा गएर जुन वितरण गर्ने ठाउँमा त्यो ठाउँमा उनीहरूको चाहिँ एक्सेसै छैन। र मुख्य गरी चाहिँ यसको समस्या भनेको चाहिँ मलाई चाहिँ हामीसँग खण्डीकृत तथ्याङ्क नै छैन। त्यही भएर मेन चाहिँ हामीले विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य राम्रोसँग गर्नको लागि चाहिँ हामीसँग खण्डीकृत तथ्याङ्क र त्यसमा पनि खण्डीकृत तथ्याङ्क भने अहिले मैले भनिसकेँ इन्टरसेक्सनालिटीको कुरा, अन्तर्विविधतालाई चाहिँ जोड्नुपर्छ, महिलाभित्र पनि को महिला।
महिलाभित्रको पनि को महिला होइन?
यसैमा म अलिकता थप्न खोजेको चाहिँ अब हामीले चाहिँ अब नेपालमा को कुरा गर्दाखेरि चाहिँ महिलामा चाहिँ धेरै अन्तर्विविधता छ, जुन कुरा अघि ज्वालाजीले पनि उठाउनु भयो।
खोजिरहनु भएको थियो।
र यसमा चाहिँ हामीले भुल्न नहुने कुरा चाहिँ हाम्रो के कतिपय महिलाहरू छ जसले चाहिँ एकभन्दा बढी त्यस्ता खालका बेरियर्सहरू, एक्सक्लुजन्सहरू भोगिरहेको छ। र त्यो महिलाले चाहिँ जस्तै उदाहरणको लागि दलित महिला होइन, त्यस्तै गरेर दलित पनि अपाङ्गता भएको महिला भनेपछि उसले एकभन्दा बढी त्यस्ता खालका एक्सक्लुजनहरू भोगिरहेको छ भनेपछि उसको लागि चाहिँ यो सेवा सुविधाहरूको पहुँचहरू चाहिँ एकदमै अप्ठ्यारो हुन जान्छ।
जस्तै अपाङ्गता पनि
त्यस कारणले पनि हामीले एउटा भन्ने कुरा चाहिँ अघि उहाँले निकाल्नु भयो जस्तै हामीसँग एकदमै धेरै कम चाहिँ यो खण्डीकृत तथ्याङ्कहरूको चाहिँ एकदम कमी र कमी छ। र अर्को कुरा चाहिँ हामीले त्यो खण्डीकृत तथ्याङ्कहरू लिने मात्र होइन, त्यसको चाहिँ प्रयोग कसरी गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष गरेर हामीले पूर्व तयारीमै त्यो कुरा ध्यान दिनुपर्छ। जस्तो उदाहरणको लागि मेरो गाउँमा कति घरहरू छ, त्यसमा चाहिँ हाम्रो घरमा चाहिँ यो समुदायमा चाहिँ एक्ज्याक्टली कति महिला, कुन जात, अनि यस अनि अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरू कति हुनुहुन्छ, त्यो अपाङ्गता भएका व्यक्तिको प्रकारहरू पनि, जस्तो उदाहरण अघि नै यहाँले भन्नुभयो जस्तै एक्ज्याक्टली फिजिकल डिसेबिलिटी भएको व्यक्तिलाई चाहिने होइन, उसलाई उहाँको लागि सहज बनाउनको लागि एउटा अर्कै खालको चाहिँ रणनीति हुनुपर्छ भने श्रवण शक्ति नभएको अथवा आँखा देख्न नसक्ने होइन, उहाँ एक्ज्याक्टली उहाँहरूको लागि त्यो खालको चाहिँ पूर्व तयारीमा नै हाम्रो स्थानीय
कति महिला हुनुहुन्छ, कुन जातको हुनुहुन्छ, कुन अवस्थाको हुनुहुन्छ? हो, 10 प्रकारको मध्येमा चाहिँ कुन हो हो अथवा मानसिक सम्बन्धित हुनसक्छ, मनोसामाजिक
बढी जोड दिनुपर्छ।
तहबाट, स्थानीय तह र त्यो गाउँ समुदायबाट नै त्यो खालको जबसम्म हामीले पूर्व तयारीमा त्यो कुराहरू ध्यान दिँदैनौँ, जब विपद भइसक्छ त्यसपछि चाहिँ अलिकति ढिलो हुन गइरहेको छ।
हो। कीर्तिजी, यो यहाँले गर्दै गरेको कुरा त हामीले विपद भइसकेपछि यो पुनर्स्थापनाको चरणमा गइसकेपछि अथवा त्यसलाई कसरी लग्ने भन्ने कुरा, तर यहीँनिर एउटा अर्को पनि विज्ञहरूले अगाडि ल्याएको कुरा छ नि, जस्तो हामीले यो कुनै पनि विपद भइसकेपछि त्यसका चारवटा जुन चरणहरू हुन्छ नि, जुन सुरुवातीदेखि खोजीदेखि लिएर पछि पुनर्स्थापनासँग जोडिन्छ, राहतदेखि लिएर धेरै कुराहरू छन् भन्दा त्यो हरेक चरणमा महिलाको विशेष आवश्यकतालाई ध्यानमा दिनुपर्छ जुन उसको प्राकृतिक भूमिकासँग जोडिएको हुन्छ भन्ने कुरा अगाडि ल्याउँदा ल्याउँदै पनि अझै पनि हामी त्यो कुरामा चुकिरहेछौँ।
पूर्व तयारी। एकदमै एकदमै। जस्तो अब अहिले यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो, महिलाहरूको चाहिँ एउटा युनिक र एकदम विशिष्ट आवश्यकताहरू हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ महिलामा पनि जुन बेलामा चाहिँ सुत्केरी भएको अवस्थामा अथवा गर्भवती महिला छ भने उहाँहरूको लागि प्रजनन स्वास्थ्यको कुराहरू हुन्छ होइन, विभिन्न त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्न नसकेको अवस्थामा चाहिँ यदि हाम्रो विपदको व्यवस्थापन अथवा तयारीमा चाहिँ हामीले सबैलाई एउटै खालको होइन, सबैलाई युनिभर्सल टाइपको खालको डिजाइन गऱ्यौँ भने त्यसले चाहिँ उहाँहरूको त्यो विशिष्ट र युनिक आवश्यकताहरूलाई चाहिँ हामीले पुरा गर्न सक्दैनौँ। उदाहरणको लागि अब हामीले होइन अब यो विपदको बेलामा चाहिँ धेरै बाँड्ने भनेको यो चाउचाउ, चिउरा दालमोट होइन, यो चाहिँ अब सजिलो पनि हुन्छ, प्याकेजको हिसाबले पनि पाइन्छ, तर त्यसमा न्युट्रिसन पोषणको भ्यालुहरू हुँदैन। त्यस कारण जस्तो गर्भवती महिलालाई आवश्यक पर्ने विशिष्ट त्यो बेलामा चाहिँ उहाँलाई धेरै पोषणयुक्त खाना खुवाउनु पर्ने हुन्छ। त्यस्तै गरी स्तनपान गरिरहेको महिलालाई पनि विशेष खालको पोषणयुक्त डाइट्सहरू दिनुपर्ने हुन्छ। तर हाम्रो कस्तो हुन्छ, पूर्व तयारीमा चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले त्यस्ता खालका विज्ञहरूलाई चाहिँ हामीले समेट्न सकेको हुँदैनौँ। एउटा चाहिँ
त्यही भएर महिला प्रतिनिधित्वको कुरा उठिरहेको छ
एक्ज्याक्टली, त्यसमा पनि जस्तो पोषणयुक्तमा पनि त्यो बेलामा पूर्व तयारीमा यदि हामीहरू किनभने हामीलाई थाहा छँदैछ कि नेपाल चाहिँ अहिले यो विभिन्न विपदको हिसाबले चाहिँ एकदमै भनरेबल कन्ट्री हो होइन, जोखिममा भएको कन्ट्री हो भने त्यो हिसाबले हामीले तयारी गर्न सकेको खण्डमा चाहिँ एटलिस्ट हामीले त्यो राहत प्याकेजमा चाहिँ हामीले महिला मैत्री, अपाङ्गता भएको व्यक्तिहरू मैत्री, महिलाभित्र पनि त्यस्तै गरेर सुत्केरी महिला अथवा गर्भवती महिलाहरूको लागि आवश्यक होइन आइरन टाइप ट्याब्लेटदेखि पोषणयुक्त प्याकेज फुडहरू के चाहिँ दिन सकिन्छ।
जस्तो यो क्रममा हामीले जुन सबैभन्दा पहिला खोजी तथा उद्धार गर्छौँ नि, कुरा त त्यहीँबाट सुरु हुन्छ। किन भन्दाखेरि हाम्रा ती जसले त्यो कामहरू गर्नुहुन्छ त्यहाँ पनि लैङ्गिक संवेदनशीलताको अभाव देखियो कि महिला त गर्भवती पनि हुन सक्ला, महिला त भर्खर बच्चा जन्माएको पनि हुन सक्ला, महिला त भर्खर गर्भपतन भएको महिला पनि हुन सक्ला होइन। उसको विशिष्ट अवस्थालाई ध्यानमा राखेर हामीले कसरी उसलाई उद्धार गर्ने त, कसरी उसलाई चाहिँ बाहिर निकाल्ने त भन्ने कुरामा पनि अभाव छ है यो ज्ञानको भन्ने कुरा यो पछिल्लो दिनमा मात्रै चर्चा हुन सुरु भएको। पहिला त हामीले यो कुरा कहिले पनि सोचेको थिएनौँ। यो कुरामा पनि विश्लेषण हुन जरुरी हुन्छ जस्तो लाग्छ। त्यहाँदेखि सुरु भएर पुनर्स्थापनाको चरणमा अझ कतिसम्म कुरा आयो भन्दाखेरि खाना दिने, लाउन दिने सबै कुरा ठिकै छ, यतिसम्म कुरा आयो कि पुनर्स्थापनाको चरणमा हामीले एउटा टेन्टमा नै एउटा परिवारलाई राखिदिन्छौँ। त्यहाँ राखिदिइसकेपछि पनि यदि त्यो परिवारमा हामीले परिवार नियोजनको अस्थायी साधनहरू उपलब्ध गराएनौँ भने त्यो दौरानमा पनि महिला गर्भवती हुन सक्ने, आफूलाई त खान छैन, आफ्नो स्वास्थ्यको त सुरक्षा छैन भने त्यो अवस्थामा पनि महिला गर्भवती हुन सक्ने र त्यसको असर पनि फेरि महिलालाई नै पर्ने भन्दा यो गहिरो विश्लेषण आज विश्वमा भइसक्यो।
एकदम
तर हामी अझै पनि यस्तो सानो जस्तो लाग्ने कुरा 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँको कुरा होला होइन, तर त्यतातिर हाम्रो संवेदनशीलता त गएन है भन्ने त तपाईँहरू जस्तो विज्ञहरूले आवाज उठाइराख्नु भएको छ।
एकदम। अनि अर्को कुरा चाहिँ हामीले एउटा भुल्न नहुने कुरा कस्तो छ भने अब हामीलाई अहिले पनि थाहा छ कि सामान्य अवस्थामा नि महिलाले चाहिँ अनपेड केयर वर्कको कुरा गर्दा पुरुषको तुलनामा 3 गुणा, 3-4 गुणाभन्दा बढी चाहिँ काम गरिरहेको हुन्छ नेपालमा होइन। र अब जब यो विपदको स्थिति आउँछ त्यो बेलामा चाहिँ महिलाको वर्कलोड चाहिँ एकदमै सिग्निफिकेन्टली हाई हुन जान्छ, किनभने स्कुलहरू बन्द हुन्छ, स्कुलहरू बन्द भइसकेपछि बालबालिका पनि घरमै हुन्छ होइन हो। अनि त्यस्तै गरेर वृद्धहरूको पनि स्याहार सुसार गर्नुपर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ जस्तो विपदको अवस्थामा कुनै घाइते भएको परिवार छ भने त्यसको सेवा, त्यसको उहाँहरूको स्याहार सुसार पनि कसले गर्छ, महिलाले नै गर्छ। त्यो हिसाबले उहाँहरूको वर्कलोड पनि यति धेरै बढेको हुन्छ। र अर्को अघि ज्वालाजीले उठाउनु भयो जस्तै अहिले अधिकांश पुरुषहरू चाहिँ रोजगारीको सिलसिलामा बाहिर जानु हुँदाखेरि चाहिँ उहाँहरूले फेरि घरको भित्र मात्र होइन कि बाहिरको कुराहरू पनि म्यानेज गर्नुपर्ने हुन्छ होइन, एक्ज्याक्टली राहत होइन।
राहत संस्कारदेखि लिएर
अनि उहाँहरू चाहिँ यति धेरै घरकै काममा बिजी हुँदाखेरि चाहिँ जुन टाइममा 9 देखि 5 बजेसम्म राहत वितरण हुन्छ होला अरे होइन, त्यो अवस्थामा चाहिँ उहाँहरूलाई जानलाई त्यो टाइम पनि एउटा फ्रेन्डली उहाँहरूको।
ज्वालाजी यहीँनिर एउटा प्रसङ्ग जोडौँ, के भन्दाखेरि यो समयको कुरा उहाँले उठाउनु, कति बेला राहत लिन जाने। तर अर्को महत्त्वपूर्ण कुरा, हाम्रो देशमा त महिलाहरूको नागरिकता र परिचय पत्रमा पनि समस्या छ नि। भने मसँग नागरिकता पनि छैन, परिचय पत्र पनि छैन, अचानक आज भूकम्प आउँछ, अचानक बाढी आउँछ, मसँग केही कागज छैन, भएका कागज पनि बगाइदिन्छ, मलाई इन्फर्मेसन दिन सक्ने गरिकन मसँग केही धेरै कुरा मलाई जानकारी छैन, अनि राहतमा त म पछाडि हुन्छु।
हजुर,
त्यसमा विशेष केही कुराहरू ल्याउनु पर्छ कि यस्तो बेलामा होइन?
मलाई चाहिँ के लाग्छ भने जस्तै अब अहिले नेपालको अहिले कुरा गर्दाखेरि पुरुषहरू विदेशिएका छन्, महिलाहरू घरमा छन्, घरमा नै उनीहरूको चाहिँ डबल बर्डनको वर्कहरू छँदैछ। र अहिले अस्तिको 72 सालको त्यत्रो ठुलो भूकम्प जाँदाखेरि तपाईँले हेर्नुभयो भने पनि महिलाहरूसँग नागरिकतै छैन, महिलासँग चाहिँ सम्पत्ति चाहिँ धेरै मिनिमम होइन, प्रपर्टी राइट्समा महिला चाहिँ एकदम धेरै कम महिनामा चाहिँ महिला छन् र जसले गर्दाखेरि चाहिँ महिलाहरूसँग नागरिकता पनि हुँदैन।
अहिले पनि लाखौँ महिलाहरू नागरिकताविहीन हुनुहुन्छ।
र हाम्रो चाहिँ यो प्याकेजहरू चाहिँ होइन, यो चाहिँ कम्पेन्सेसन अथवा रिहेबिलिटेसनको प्याकेजहरू चाहिँ हाम्रो चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ डकुमेन्टेसन नै मा नै हामीले विधि पुर्याएर जानुपर्ने हुन्छ र डकुमेन्टेसन विधि पुर्याउँदा उहाँसँग नागरिकता नै हुँदैन। त्यो झन्झटिलो कारणले गर्दाखेरि महिलाहरूलाई चाहिँ बढीभन्दा बढी उनीहरू अस्थायी शिविरमा बस्नुपर्ने बाध्यता छ।
हो।
र त्यसले गर्दाखेरि जस्तो अस्ति विगतको भूकम्पको कारणले गर्दा 3टा इन्स्टलमेन्टमा पैसा वितरण गरिएको थियो नि त, त्यो क्राइटेरिया पुऱ्याउनै धेरै ठाउँमा जाँदा महिलाले सकेको अवस्था थिएन र अस्थायी शिविरमा बसेपछि सबभन्दा बढी त लैङ्गिक हिंसा बढी हुने जोखिम र त्यो जङ्गली जनावर बढाउने पनि जोखिम र त्यस्तो अवस्थामा चाहिँ महिलाहरूलाई चाहिँ बढी जोखिममा बढी बस्नुपर्ने चाहिँ अवस्था छ।
जस्तो सामान्य अवस्थामा पनि हाम्रो सरकारी निकायहरूको एउटा प्रणालीले कसरी काम गर्छ भन्दाखेरि तपाईँको नागरिकता भएपछि तपाईँले सवारी दर्ता, सवारी साधन चलाउने प्रमाणपत्र पाउनुहुन्छ, तर काहीँ तपाईँले केही काम पऱ्यो भने त्यो लाइसेन्स लिएर जाँदाखेरि उनीहरूले मान्दैन, नागरिकता नै ल्याऊ भन्छ, यो पनि ल्याऊ भन्छ।
नागरिकता नै ल्याउनु पर्ने।
अब अहिले आएर हामी एकीकृत गरेर हामीले अहिले राष्ट्रिय परिचय पत्र बनाइसक्यौँ। राष्ट्रिय परिचय पत्र दिँदाखेरि पनि नागरिकता ल्याउनु भनेर भन्छ।
हो।
भन्दाखेरि यति झन्झट छ नि। हुन त वर्तमान सरकारले यो सबै झन्झटलाई हटाउने, हामी एकद्वार प्रणाली अन्तर्गत सबै एउटा मात्रै आइडी भयो भने अथवा सहुलियत किसिमको कुरा अगाडि ल्याउँछौँ भन्ने कुरा अगाडि ल्याइरहेछ, त्यो एकदम स्वागतयोग्य कुरा हो। हामी जहिले पनि यसको निम्ति आवाज उठाइरहेछौँ भन्दाखेरि यो महिलाको विषयमा पनि एउटा परिचय पत्र भएर पनि नहुने, कसैमा उसको नाम भएर पनि नहुने, होइन कीर्तिजी?
हजुर,
मलाई चाहिँ अब एउटा चाहिँ अब परिचय पत्र र हामीले यो नागरिकताको कुरा गरिरहनु, अर्को कुरा चाहिँ स्वामित्वको कुरा गर्दाखेरि पनि हालसम्म चाहिँ म नेपालमा चाहिँ 24% भन्दा कम महिलाहरूको चाहिँ
त्यो
को नाममा भूमि छ।
स्वामित्व जग्गा, भूमि होइन अथवा घरको छ।
प्रपर्टी स्वामी
हो
अनि कतिपय अवस्थामा यो पुनर्स्थापनाको लागि र पुनर्निर्माणको लागि चाहिँ यो राहत लिनको लागि पनि त्यो सबै कुराहरू चाहिने हुन्छ। अनि त्यो चाहिँ युजली चाहिँ जहिले पनि के हुन्छ, पुरुषको स्वामित्वमा हुने कारणले गर्दाखेरि चाहिँ पुरुषले पाउनुहुन्छ, तर त्यो पैसा चाहिँ सही हिसाबले चाहिँ प्रयोग नभएको पनि यता कता हुन्छ।
हो, त्यति मात्रै होइन, यदि त तपाईँ हामी चाहिँ नि त्यो विपदबाट बाँच्न सफल भयौँ, एउटा नयाँ जीवन सुरु गर्न चाहन्छौँ भनेर मैले सानोतिनो व्यवसाय गर्छु भनेर ऋण लिन जानु पऱ्यो भने म
भन्ने पनि
एक्ज्याक्टली
कहाँबाट ऋण लिन सक्छु?
हजुर
कोल्याट्रलको लागि पनि
होइन? न मेरो
लाइट
तपाईँलाई त्यो सबै कुरा चाहिन्छ।
नाममा जग्गा छ, न जमिन छ, होइन, न मैले केही प्रमाणित गर्न सक्छु।
हो हो
तर सम्बन्धित निकायले हेर्ने भनेको कागज हेर्ने हो, त्यो कागज पुरुषसँग बढी छ, महिलासँग छैन
हो हो हो
महिलासँग
भन्दा त्यो पनि धेरै ठुलो कुरा हो।
हो। अनि कतिपय अवस्थामा चाहिँ अब विभिन्न सीमान्तकृत समुदायहरू चाहिँ बसाइसराईको अवस्थाले गर्दाखेरि चाहिँ अर्को ठाउँमा आफ्नो गृह जिल्लाभन्दा अर्को ठाउँमा बसेको हुन्छ होइन, भाडामा बसिरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ भाडामा बस्ने त्यस्ता खालका सीमान्तकृत समुदाय परिवारहरूलाई पनि अझ बढी उहाँहरूले चाहिँ समस्या भोग्नुपर्छ, किनभने उहाँहरूसँग चाहिँ आवश्यक कागजात हुँदैन र उहाँहरूले चाहिँ आफ्नै त्यहीँ नजिकै राहत वितरण गरिरहेको छ भने पनि त्यो राहत वितरणहरूमा चाहिँ उहाँहरूको पहुँच नहुन सक्छ। त्यस्तै गरेर अब तपाईँ हामी यौनिक र लैङ्गिक अल्पसङ्ख्यक उहाँहरूको साथीहरूको कुरा गर्दाखेरि उहाँहरू चाहिँ अधिकांश अवस्थामा चाहिँ उहाँहरू आफ्नो घरबाट बाहिर नै हुन्छ होइन।
लैङ्गिक अल्पसङ्ख्यक नागरिकताको समस्या छ उहाँलाई एकदमै।
एक्ज्याक्टली उहाँहरूको नागरिकताको समस्या छ। अनि को चाहिँ यो सबै सबै सुविधाहरूबाट वञ्चित छ भन्दा यी सबै समुदायका यी यस्तै त्यो एकदमै एकदम त्यो कुराहरू चाहिँ अझ हामीले अहिले महिलाको मात्र कुरा गरेछौँ, तर अझ अनप्याक गर्दाखेरि चाहिँ हामीले यौनिक तथा अल्पसङ्ख्यक साथीहरूको कुराहरू पनि हामीले छुटाउनु हुँदैन यो विषय।
उहाँहरूमाथि पनि यौन दुर्व्यवहारका धेरै घटनाहरू बाहिर आएका छन्। एकदमै। जस्तो कस्तो दुःख लाग्दो कुरा छ कि एउटा विपद गइसकेपछि यही देशको नागरिक, यही देशको जनता, यही देशको हामीले महिला अथवा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अथवा त्यो अपाङ्गता भएको कारणले गर्दाखेरि हाम्रो त्यो राज्य सत्ताले दिने एउटा दस्तावेजमा हाम्रो पहुँच नभएको कारणले गर्दाखेरि एउटा राहत वितरण भन्छ नि, एउटा खानेकुरामा पनि हामीले एउटा भनौँ न अपहेलित भएर बस्नुपर्ने अवस्था छ कि।
हो, एकदम हो। बालिका र महिलालाई बच्चैदेखि चाहिँ हाम्रो चाहिँ यो हिँडडुलमा नै रेस्ट्रिक्सन हुन्छ, मोबिलिटी रेस्ट्रिक्सन हुन्छ।
हो,
त्यस कारणले गर्दाखेरि त्यो कम हुनासाथ उनीहरूले पाउने चेतना सूचना पनि पाउँदैन भने अर्को चाहिँ आत्मविश्वास के, जस्तो कुनै पनि विपदको अवस्थामा चाहिँ म चाहिँ कसरी बस्ने त भन्ने त्यो आत्मविश्वास साथ उनीहरू दौडेन होइन, त्यो पनि
सूचना पाइँदैनन्।
त्यो त बच्चैदेखि सुरु हुने कुरा हो नि,
नसक्ने।
सिएससी
एक्ज्याक्टली, किनभने तिमीलाई चाहिँ होइन हिँडडुल अब 6 बजेपछि बेलुका नहिँड होइन, एक्लै हिँड्नु हुँदैन।
बाल्य अवस्थादेखि नै। तिमीले खाना पकाउन सिके पुग्छ भन्ने समाजले कहाँबाट उफ्रिन र दौडिन दिन्छ?
एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यो सबै भयो।
दौडिन्छ भन्छ।
र अब अहिले आएर चाहिँ फेरि अचानक पुरुषहरू चाहिँ सबैजना कामको सिलसिलामा बाहिर जाँदाखेरि चाहिँ महिला घरमुली हुनु पर्यो, तर यो सबै सिप र आत्मविश्वासहरू चाहिँ उहाँहरूसँग चाहिँ हुन पाएन, because हाम्रो यो अहिलेको हाम्रो प्रतिशतात्मक सोच, त्यस्तै गरेर हाम्रो अहिले सामाजिक मूल्य मान्यताले कारणले गर्दाखेरि चाहिँ अझै पनि महिलालाई चाहिँ नेतृत्व लिन सक्दैन, तिमीले केही गर्न सक्दैनौ भन्ने कुरा भयो।
त्यो पनि सोच नै हो, होइन?
अनि अहिले चाहिँ कुनै पनि विपदको अवस्थामा चाहिँ महिलालाई चाहिँ जहिले पनि पीडित, उसले चाहिँ एउटा राहत मात्र पाउने, भनेर मात्रै हेरिन्छ। महिलाले चाहिँ नेतृत्व लिन सक्छ, महिलाले सामान्य दिनौँ उसको जिन्दगीमा म्यानेज गर्ने रिस्कहरू, जोखिमहरू अलरेडी छ र उसको एकदम अनुभवहरू छ, उसको त्यो खालको उहाँले त्यो अनुभव छ, उसको त्यो नलेज छ भन्ने कुरालाई चाहिँ त्यति एक्नोलेज गरेको पाइँदैन होइन। त्यस कारणले गर्दाखेरि पनि हाम्रो विपद जोखिम व्यवस्थापनमा पनि उहाँहरूको नलेजलाई, उहाँहरूको
उपयोग गर्न पर्छ भन्ने कुरामा हामी त्यो पनि आवाज उठाउन चाहन्छौँ।
हजुर नलेज र अनुभवलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ समेट्न अझ नसकेको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ हाम्रो पेपरमा बनेको योजनाहरू चाहिँ प्र्याक्टिकली कार्यान्वयनमा हुँदाखेरि चाहिँ एकदम प्रभावकारी हुँदैन र त्यो चाहिँ व्यवहारिक पनि नभएको पनि अवस्था चाहिँ मैले धेरै मा चाहिँ मेरो अनुभव चाहिँ त्यो खालको पनि रहेको छ।
हजुर हजुर, कार्यान्वयनमा समस्या देखिरहेछ होइन? हजुर हजुर, जस्तो महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेको छु, मलाई लाग्छ यो त जहिले पनि छलफल हुनुपर्ने विषय हो होइन।
हो हो
जस्तो अब समस्या कहाँनिर छ, एकदमै जरो भनेको पितृसत्ता भयो, त्यो नउखालिकन त सुखै छैन, तर त्यो सम्पूर्ण रूपमा नष्ट नभएसम्म के गर्ने त भन्दा त्यहाँ राज्य उभिनु पर्यो के,
हो।
हजुर
देश उभिनु पर्यो कि होइन, तिनको निम्ति हामी छौँ र नियम छ भनेर, कानुन छ भनेर उभिनु पर्यो भन्ने सन्दर्भमा अब अलिकति हाम्रो मेन त अब यसमा स्थानीय तहको पनि एकदम महत्त्वपूर्ण भूमिका छ भन्दै गर्दा अब राज्यको पहललाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो विषयमा?
हजुर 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 हजुर। मलाई चाहिँ के लाग्छ भने संविधानले पनि यो विभिन्न वर्ग, महिला, बालबालिका, अपाङ्गता, सीमाङ्कित वर्गहरूको पनि के सामाजिक सुरक्षा र सामाजिक न्यायको कुरा चाहिँ को हक प्रत्याभूति गरेको छ। त्यसैको आधारमा टेकेर चाहिँ नेपालमा चाहिँ विगत 20 वर्षसम्म म आफै नीति नियम योजना बनाउन टेक्निकली नेपाल सरकारलाई सहयोग गरिरहेको हो। र त्यसमा चाहिँ विपद जोखिम न्यूनीकरण ऐन बन्यो 2074 सालमा, नियमावली पनि बन्यो र त्यसमा गर्दाखेरि महिलाहरूको लागि चाहिँ यो सीमान्तकृत वर्गहरूको लागि नीति योजना बनाउने भनेर एउटा पनि लेखेको छ।
हो,
त्यस्तै गरी राष्ट्रिय नीति, जलवायु परिवर्तन योजनाहरू पनि कसरी वातावरण मैत्री बनाउन सकिन्छ भन्ने पनि कुरा आयो होइन। र 10 वर्ष चाहिँ हामीले चाहिँ यो रणनीतिक योजना होइन, विभिन्न तह, प्रदेश, सङ्घ, प्रदेश र स्थानीय तह र हरेक सेक्टर्सहरूमा चाहिँ विपद जोखिम न्यूनीकरणमा चाहिँ कसरी चाहिँ महिला, अपाङ्गता र सामाजिक समीकरण भन्नेका कुराहरू पनि हामीले लिएर आयौँ।
रणनीतिक योजना, स्थानीय
र यतिको साथसाथै यो लैङ्गिक जो जेन्डर रेस्पोन्सिभ बजेट कोडहरूको पनि हामीले कुराहरू इन्टिग्रेटिभ गऱ्यौँ र त्यो कुरा गाइडलाइन्सहरू पनि ल्यायो। तर यति यसरी हेर्दाखेरि नीति नियम कानुन ऐनहरूमा त अहिले नेपालमा चाहिँ मैले हेर्दाखेरि यो प्रोग्रेसिभ नै छ
महिला सहभागिता अथवा महिलाको आवश्यकतालाई कतिको ध्यानमा दिएको छ?
दिएको छ। र त्यसमा चाहिँ महिला सहभागिताको विशिष्ट योजनाहरू बनाउनु पर्ने भनेको छ र त्यसलाई अझ पनि रिभ्यू गर्नुपर्ने अवस्था छ। र अहिले चाहिँ विशेष त गरी गएर विपद जोखिम न्यूनीकरणमा अहिले हालसालै यो मैले नै लेखेको हो, यो विपद जोखिम यो सहयोग गरेको विपद जोखिम न्यूनीकरण व्यवस्थामा लैङ्गिक समानता, अपाङ्गता, सामाजिक समावेशन रणनीतिक कार्ययोजना भन्ने 2081 आएको छ। अब यो यस्ता तहहरूलाई चाहिँ बाट प्रदेशबाट सङ्घ र प्रदेश र केन्द्रमा नै यो स्थानीय तहमा 753वटा केन्द्रीय तह स्थानीय तहमा गएर नै यसलाई रोल आउट गरेर चाहिँ ट्रेनिङ र तालिमहरू दिनुपर्ने छ। र अहिले मलाई चाहिँ के लाग्छ भने यति हुँदा हुँदाखेरि पनि महिलाहरूलाई चाहिँ नेतृत्वदायक भूमिकामा चाहिँ अलिक विपद जोखिम न्यूनीकरण व्यवस्थापन यो समितिहरू बनेको छ होइन। यो स्थानीय तहमा पनि अहिले इलेक्टेड महिलाहरू चाहिँ 41% छ, त्यो भनेको प्रोग्रेसिभ नै हो।
हो,
तर डिसिजन मेकिङ र बजेट अलोकेसनमा चाहिँ हामी चुकेका छौँ, जुन मुख्य गरी नीति डिसिजन गर्नुपर्ने ठाउँमा र बजेट अलोकेसन महिलाको लागि चाहिँ जेन्डर रेस्पोन्सिभ बजेट बन्ने ठाउँमा चाहिँ हामी चुकेका छौँ।
हो।
र यति भन्दा भन्दै होइन 74 तालमा बनेको ऐन र त्यसमा पनि काउन्सिलमा चाहिँ के अरे एउटा चाहिँ जेन्डर एन्ड सोसियल इन्क्लुजन यो डिआरआरको एक्सपर्टिजको रूपमा प्रोभिजन छ। आज 74 सालबाट चाहिँ
त्यो सहभागिताको निम्ति पनि धेरै धेरै ठुलो सङ्घर्ष र आवाज उठाउनुपर्छ कीर्तिजी।
हजुर
यसैनिर जस्तो महिलाको सहभागितालाई पनि अर्थपूर्ण सहभागिता भन्दा पनि सहभागिता मात्रै हेरिदिन्छ के, त्यसले गर्दा पनि हामी त्यो मर्ममा चाहिँ पुग्न सक्दैनौँ। कस्तो लाग्छ तपाईँलाई यो कुरा?
हो, एकदमै। अब कतिपय अवस्थामा चाहिँ अब विभिन्न यो समितिहरू, अब हाम्रो ऐन कानुनको कुरा गर्दाखेरि त्यसमा हामीसँग यथेष्ट छँदैछ होइन। अब त्यसको प्रभावकारी कार्यान्वयन नै एउटा मूल समस्या, हामी त्यो सबै हामीले बुझेकै हो।
समस्या
अब यसमा पनि कतिपय समितिहरूमा चाहिँ 3 जना महिला राख्ने व्यवस्था, 5 जना भनेर त्यो खालको एउटा नम्बरको टोकनिस्टिक हिसाबले भएको छ।
टोकनिस्टिक एप्रोच छ।
तर त्यसमा चाहिँ उहाँहरूको अर्थपूर्ण सहभागिताको लागि चाहिँ मेजर मेजर निर्णय प्रक्रियामा चाहिँ कतिपय अवस्थामा चाहिँ महिलाहरूलाई सहभागी नगराइदिने होइन। अनि अर्को कुरा सहभागिता गरिँदाखेरि पनि एकदम लास्ट मोमेन्टमा मात्र इन्फर्मेसन दिने, जसले गर्दाखेरि त्यसमा चाहिँ कन्ट्रिब्युट गर्न सक्ने चाहिँ उहाँहरूको ल्याकत हुँदा हुँदै पनि गर्न सक्नुहुन्न, किनभने त्यो हजुर।
अनि कीर्तिजी, मैले बिचैमा रोकेँ है यो कुरा अलिकति छलफल भइसकेको हुनाले। यदि हामीले 1 2 3 यो चाहिँ एकदम गजब गरिकन सरकारको पहल छ, नियममा होस् कि कानुनमा होस्, 1 2 3 यो चाहिँ राम्रो पहल, 1 2 3 यो चाहिँ ग्याप भनेर भन्न सक्नुहुन्छ?
अब यसो राम्रो कुरा गर्दाखेरि चाहिँ अहिले जुनै पनि काम ऐनको कुरा गर्नुभयो, रणनीतिक योजनाको कुराहरू गर्नुपर्दा त्यसमा चाहिँ लैङ्गिक समानता र सामाजिक समावेशीकरण कुरालाई चाहिँ एकदम राम्रोसँग स्पष्ट आएको छ होइन।
एड्रेस भएको छ।
त्यस्तै गरेर प्रतिनिधित्वको कुरामा पनि, पार्टिसिपेसनको कुरामा पनि 33% पार्टिसिपेसनको कुराहरू पनि राम्रो आएको छ। र अर्को कुरा भनेको चाहिँ एटलिस्ट विभिन्न हाम्रो कानुनी कागजहरूले चाहिँ महिलाको नलेजलाई, उहाँहरूको एक्सपिरियन्सलाई चाहिँ समेट्नुपर्छ भन्ने खालको एक्नोलेजमेन्ट चाहिँ एकदमै नै आएको छ। तर यहाँ चाहिँ ग्याप भन्नुपर्दाखेरि चाहिँ नीति र त्यसको कार्यान्वयनमै हो, त्यसमा चाहिँ बुझाइमा। र अर्को कुरा चाहिँ हाम्रो नीतिहरू बन्छ तर त्यसको लागि कार्यान्वयन गर्नलाई आवश्यक स्रोतहरू, त्यो भनेको मानवीय स्रोत पनि र आर्थिक स्रोतको पनि त्यो ग्याप चाहिँ जहिले पनि अड्चालो हुन्छ। र अर्को कुरा चाहिँ त्यसको चाहिँ रोल आउटको लागि चाहिने अन्डरस्ट्यान्डिङ भन्छ नि होइन, कार्यान्वयन गर्नको लागि चाहिने त्यो अन्डरस्ट्यान्डिङको पनि एकदमै कमी छ। जस्तो हाम्रो पेपर बन्छ, पोलिसीहरू बन्छ र त्यो चाहिँ हाम्रो थन्किन्छ होइन, तर एक्ज्याक्टली, तर त्यो ठाउँमा चाहिँ त्यो पोलिसीले भन्न खोजेको कुरा के हो र गर्न खोजेको कुरा भन्ने कुरामा चाहिँ एकदमै कम चाहिँ हाम्रो छलफल हुन्छ होइन।
सायद हामी कपी पेस्ट मात्रै गर्छौँ, मर्मै बुझ्दैनौँ कि। हजुर, छोटकरीमा यहाँले सोधिहाल्नु, जस्तो अब अन्तर्राष्ट्रिय दात्री सङ्घ सङ्गठन अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि यसमा धेरै ठुलो पहल गरिरहेछ र तपाईँ त त्यसलाई अहिले प्रतिनिधित्व गर्दै हुनुहुन्छ भन्दा कसरी अब अगाडि जाने होला त, एउटा प्रयास पनि होला तपाईँहरूको होइन भन्दाखेरि अब टुङ्गोमा कसरी पुग्ने होला छोटकरीमा भन्दाखेरि?
हजुर। हजुर, हाम्रो चाहिँ अब अहिलेसम्मको प्रयासमा चाहिँ हामीले दुई तिनवटा कुरालाई ध्यान दिएछौँ।
हजुर,
एउटा कुरा चाहिँ भनेको चाहिँ जबसम्म चाहिँ नेपालको प्रणाली सिस्टमलाई नै हामीले चाहिँ स्ट्रेन्थन गर्दैनौँ तबसम्म चाहिँ यो चाहिँ प्रोजेक्ट परियोजना 2 देखि 3 वर्षको परियोजना होला, तर त्यसले खासै केही केही परिवर्तन ल्याउला तर दिगो नहुन सक्छ।
केही त गर्छ त्यही पनि।
त्यस कारणले हाम्रो प्रायोरिटी भनेको अहिले आएर चाहिँ हामी चाहिँ एकदम सिस्टम बिल्डिङमै, सिस्टम स्ट्रेन्थनिङको लागि त्यसमा चाहिँ ह्युमन रिसोर्सको क्यापेसिटी हुनसक्छ होइन, त्यस्तै गरेर विभिन्न खालको सचेतनतामूलक कार्यक्रमहरू पनि हुनसक्छ।
एकदमै दिगो हुनु पर्यो जे हुन्छ।
एक्ज्याक्टली। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अर्को भनेको चाहिँ महिला र स्थानीय नेतृत्वलाई चाहिँ हामीले एकदमै धेरै प्राथमिकता दिइरहेको छौँ। जबसम्म चाहिँ हामीले यो सबै कुराहरूमा चाहिँ स्थानीय तहको नेतृत्व होइन र महिलाको नेतृत्वलाई चाहिँ सुनिश्चित गर्न सक्दैनौँ, त्यो चाहिँ दिगो पनि हुन सक्दैन र त्यो चाहिँ न्यायपूर्ण पनि हुन सक्दैन भन्ने एकदमै एकदम हामीले त्यो इन्टरसेक्सनालिटीको कुरामा चाहिँ महिलाको अन्तर्विविधताको लागि चाहिँ एकदम एक्नोलेज गरेर चाहिँ हामीले महिला पनि को महिला त होइन, त्यस्तै अपाङ्गता भएको व्यक्तिहरूको कुरा गर्दा पनि त्यो भित्रको अन्तर्विविधताको कुराहरू पनि एकदमै हामीले त्यसमा ध्यान दिइरहेको छौँ भने अर्को कुरा चाहिँ हामीले चाहिँ अलि बढी चाहिँ यो सामाजिक मूल्य मान्यताको कुरा गर्दाखेरि त्यसलाई चाहिँ रूपान्तरण कसरी गर्न सकिन्छ होइन भन्ने हिसाबमा चाहिँ हामीले विभिन्न हाम्रो कार्यक्रमहरूको थ्रु चाहिँ यो रूपान्तरणमा चाहिँ मूल्य मान्यतामा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर विभिन्न महिला समूहहरू, बालिका समूहहरूलाई चाहिँ एकदम कम उमेरदेखि नै त्यो खालको एकदमै त्योमा पनि हाम्रो त्यो चाहिँ वान अफ the priority पनि हो, प्राथमिकता हो।
त्यसभित्रको समावेशिता पनि हेरिरहेको छौँ, महिलाभित्रको विविधता होइन। कस्तो अपाङ्गता। अब पुरुषहरूलाई पनि सहयोग गर्नु पर्यो, किन शक्ति संरचनामा उहाँहरू हुनुहुन्छ होइन।
एकदमै हामीले चाहिँ हाम्रो कार्यक्रमहरूमा पनि पुरुष र बालकहरूलाई पनि कसरी समावेश गर्न सकिन्छ, उहाँहरूको भोइसहरूलाई पनि, उहाँहरूलाई एक हिसाबले उहाँहरूले कसरी चाहिँ यो सबै संरचनालाई चाहिँ महिला मैत्री, संवेदनशील होइन, यो सबै सीमान्तकृत समुदायको लागि चाहिँ संवेदनशील बनाउनको लागि चाहिँ त्यो प्रयासहरू चाहिँ हामीले एकदमै त्यसमा पनि हाम्रो धेरै नै महत्त्व छ। अनि अर्को कुरा चाहिँ हामीले भनेको यो डाटा एभिडेन्स है, त्यसमा पनि हामीले एकदम हाम्रो अहिले भनेको चाहिँ खण्डीकृत डाटाहरू, तथ्याङ्कहरू र त्यो तथ्याङ्कहरूको चाहिँ विश्लेषण र प्रयोग पनि हाम्रो जति पनि बन्ने कार्यक्रमहरू होस् अथवा नीतिहरूमा चाहिँ एभिडेन्स बेस्ड हुनुपर्छ होइन।
तथ्याङ्क।
त्यो तथ्याङ्कले देखाएको एभिडेन्स र इक्जाम्पल्सहरूमा मात्र नीति अथवा कार्यक्रमहरू बन्यो भने चाहिँ त्यो चाहिँ त्यो समुदाय विशेषको लागि चाहिँ सान्दर्भिक हुन्छ होइन, प्र्याक्टिकल हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अलिकता त्यो हिसाबले हेरिरहेको छौँ। र अब अहिलेको अवस्थामा चाहिँ अलिकति हामीले डिजिटल टेक्नोलोजीलाई पनि बिर्सिनुहुन्न होइन। अब जुन हिसाबले हाम्रो प्रविधिमा हामीले विकास फड्को मार्दैछौँ भने प्रविधिमा पनि महिलाहरूको पहुँच कसरी बनाउन सकिन्छ, त्यस्तै गरेर प्रविधिमा पनि जुन प्रविधिले पनि खाडलहरू अलि अझ बढाउँदैछ भने
भन्नाले परम्परागतदेखि लिएर आधुनिकतासम्मको कुरालाई छोएर हामी फरक पार्ने कोसिस गरिरहेछौँ।
एकदम अब त्यसमा चाहिँ हो एक्ज्याक्टली हामीले चाहिँ त्योमा गर्दैछौँ। र त्यसमा पनि अब महत्त्वपूर्ण पक्ष भनेको चाहिँ हामीले अलिकति सिस्टम बिल्डिङ र सिस्टम स्ट्रेन्थनिङमा नै चाहिँ हाम्रो चाहिँ अलि बढी फोकस रहेको छ।
हजुर हजुर हजुर, जाँदै गर्दा अब विज्ञ पनि हुनुहुन्छ होइन।
मलाई चाहिँ उहाँले भनेको एउटा चाहिँ जसको मुद्दा उसैको आवाज होइन, स्थानीयकरण गर्नु पर्यो, नीति नियमहरू बनेका छन्, कार्यान्वयन हुनु पर्यो र स्थानीय तहमा महिलालाई नै सहभागिता गरेर विपदको हरेक सेक्टर्समा नै उहाँहरूलाई चाहिँ राखेर मूल प्रभावीकरण गरेर उहाँको नेतृत्वदायक भूमिका लियो भने मात्रै यसले चाहिँ विपद जोखिम न्यूनीकरण चाहिँ कम हुन्छ जस्तो लाग्छ। किन हामी जस्तो बाहिरको एक्सटर्नल मान्छेहरू चाहिँ हामीले चाहिँ टेक्निकली मात्रै सहयोग गर्छ प्राविधिक रूपमा, तर मेन त्यो ठाउँको वस्तुस्थितिको समय वस्तुस्थिति, जोखिम के छ, सङ्कटासन्नको कस्तो अवस्था छ भन्ने कुरा चाहिँ उहाँले नै बुझ्नुहुन्छ। उहाँहरूले चाहिँ विशेष पहल गरेर यो खण्डीकृत डेटा र उहाँको योजनाहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
महिला भनिरहँदाखेरि चाहिँ यो चाहिँ बिर्सिनु भएन कि हामीले चाहिँ सबै महिला, विविध विविध पृष्ठभूमि भएका महिलाहरू बुझ्नु पर्यो।
विविधता।
र अर्को कुरा चाहिँ हाम्रो अहिले चाहिँ नेपालको सन्दर्भमा चाहिँ पूर्व तयारीको चाहिँ एकदम राम्रो भएको छ। अहिले यहाँले एक दुई वर्षमा हेर्नुहुन्छ भने जुन पूर्व तयारीको सूचनाहरू चाहिँ हामीलाई फलाना फलाना अब दिनमा चाहिँ पानी पर्दैछ, बाढी आउँदैछ भन्ने कुरा एकदम राम्रो आएको छ।
हो।
तर त्यो सूचनाहरू पनि सबैको लागि एक्सेसेबल छ कि छैन, अघि आरतीजीले भन्नुभयो जस्तै त्यो चाहिँ जस्तो श्रवण शक्ति नभएको साथीहरूको लागि, आँखा देख्न नसकिने साथीहरूको लागि, त्यस्तै गरेर ज्येष्ठ नागरिकहरूको लागि चाहिँ सूचनाहरू चाहिँ त्यो एक्सेसेबल छ कि छैन भन्ने कुरामा पनि हामीले चाहिँ अब सूचना सम्प्रेषण गर्ने तरिकाहरूमा पनि अलिकता बढी ध्यान दिनुपर्ने र सबैलाई चाहिँ पहुँच कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि अलि राम्रै एक्सर्साइज र अभ्यास गर्नुपर्ने चाहिँ मैले देखेको छु जस्तो।
हजुर, धन्यवाद कीर्तिजी, धन्यवाद ज्वालाजी। महत्त्वपूर्ण विषयमा यहाँले महत्त्वपूर्ण विचार दिनुभयो र नेपाल टेलिभिजनलाई समय दिनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद यो मौकाको लागि।
हजुर, धन्यवाद।
Thank you.
आजको कार्यक्रममा हामीले विपद र त्यसले विशेष गरिकन महिला र बालबालिकामा कस्तो असर गर्छ भन्ने विषयमा चर्चा गर्ने प्रयास गर्यौँ। निश्चय पनि यो महत्त्वपूर्ण विषय हो अनि कुरोको चुरो यति मात्रै हो कि कुनै पनि विपदले असमानता ल्याउने होइन, बरु विपदले विद्यमान असमानतालाई उजागर गरिदिन्छ र यसलाई अझ बढी गहिरो बनाइदिन्छ, जसले गर्दा जसले पहिलादेखि समस्या भोगिरहेका छन् तिनले थप समस्या भोग्नुपर्ने, थप हिंसा भोग्नुपर्ने वातावरण सृजना भइदिन्छ, जसमा सबैभन्दा अग्रपङ्क्तिमा महिला आउँछन्। त्यसैले यसका विविध आयामहरूलाई हामीले विश्लेषण गरेर समयमै यसको कानुनीदेखि व्यवहारगत रूपमा समेत कसरी यसलाई समाधान गर्नुपर्छ भन्ने विषयमा जागरुक हुने सन्दर्भमा हामीले ध्यान आकर्षण गर्ने प्रयास गर्यौँ। हस् त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।